सम्पूर्णमा नमस्कार। यति बेला बिहानको 9 बजेको छ। यतिखेर म होटल एसियनमा छु। यो मुसिकोट नगरपालिका वडा नम्बर 1 खलङ्गामा पर्दछ। उक्त ठाउँमा छु। र तिमीलाई कस्तो लाग्यो नि यो मुसिकोट?
मलाई मुसिकोट होइन लास्टै राम्रो लाग्यो क्या, पुरै डाँडै डाँडा डाँडै डाँडा होइन, धुम्कै धुम्को धुम्कै धुम्को, लास्टै राम्रो छ मुसिकोट यार।
हो,
मलाई जाजरकोट भन्दा नि मुसिकोट राम्रो लाग्यो।
जाजरकोट भन्दा पनि मुसिकोट लाग्यो। आज म तपाईँहरूमाझ मुसिकोट बजार देखाउन लागिरहेको छु। आशा छ यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ।
हेलो।
यो कालिका मन्दिर हामीले देख्न सक्छौँ। यहाँ चोक पनि छ। यो चोकमा चाहिँ यहाँ पिपलको रुख पनि रहेको छ र यहाँ बस्नको लागि प्रतीक्षालय पनि बनाइएको छ। एकदम अग्लो अग्लो घरहरू पनि छन् यहाँ। देख्दाखेरि एकदमै सुन्दर अनुभूति हुने गर्दछ। यो पारी देख्न सक्छौँ हामीले हरियाली, डाँडा काँडा, एकदमै सुन्दर घरहरू देख्न सक्छौँ। यसलाई रुकुम पश्चिम भन्छ होइन। रुकुम पश्चिम पनि एकदमै सुन्दरताको प्राकृतिक दृष्टिकोणले एकदमै बस्न लायक। यहाँको वातावरण, यहाँको मौसम अत्यन्तै सुइटेबल भनौँ छ। र यहाँ मुसिकोट एकाडेमी प्राली भन्ने स्कुल पनि रहेको छ। हामी देख्न सक्छौँ एकजना आमा हुनुहुन्छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। शर्मिला घरती मगर पर अहिले चाहिँ नागरिकमा भइरहेको छु। म अलि जान्दैन कि बोल्न, यत्तिकै है यति।
ए हजुर, हजुरको घर कता हो नि?
अब घर छिबाङ 13 नम्बरमा पर्छ। यहीँ खलङ्गा बस्ती धेरै वर्ष भइगयो।
हजुर, ए अहिले यहाँ मन्दिरको दर्शन गर्न आउनु भएको।
हजुर,
कतिको शक्तिशाली लाग्छ हजुरलाई यो मन्दिर चाहिँ?
धेरै शक्ति छ काली मन्दिरको।
धेरै शक्ति छ। यो चाहिँ ठ्याक्क यो नजिकै पिपलको चौतारो रहेछ होइन यहाँ।
त्यहाँ पनि पूजा छ, पूजा हुन्छ शनिबार शनिबार र सधैँ हुन्छ कृष्ण भगवान्।
ए हजुर, शनिबार पूजा हुन्छ। अरू यो रुकुम पश्चिम यहाँको छ नि, यो ठाउँको बारेमा केही थाहा पाउनु भएको छ?
हजुर, त्यो त मलाई केही थाहा छैन।
हुनुहुन्छ यो कालिका मन्दिर जुन यो मुसिकोटको बजारभित्र छ र यहाँ एकदमै यहाँका व्यक्ति, यहाँका मान्छेहरू होइन एकदम विश्वास गरेर यस मन्दिरमा पुज्नको लागि आउनुहुन्छ र मैले पनि यहाँ दर्शन गर्न पाएँ, एकदम खुसी लाग्यो। र मुसिकोटको एक शानदार होटल जुन एसियन होटलको सञ्चालिका हुनुहुन्छ, हामी उहाँसँग विशेष कुराकानी गर्छौँ। हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर
हामी यतिखेर यो रुकुम पश्चिममा छौँ होइन, यो मुसिकोट भन्ने ठाउँमा छौँ।
हजुर हजुर।
यहाँ भएका पर्यटकीय स्थलहरू के के होला नि?
यहाँको पर्यटकीय स्थल एउटा डिग्रे साई कुमारी मन्दिर, यो जो के अरे धार्मिक स्थलमा चाहिँ शक्तिकी देवी भनेर चिनिन्छ हैन।
हजुर हजुर
यसमा चाहिँ यो मङ्सिर महिनाको पूर्णिमा यहाँ मेला लाग्छ। यहाँ चाहिँ एउटा के सत्य छ भने सन्तान नभएका मान्छेले सन्तान माग्नलाई यहाँ भाकल गरे भने सन्तान प्राप्ति हुन्छ भन्ने ऊ छ, विश्वास छ।
हजुर, एउटा विश्वास छ।
र यहाँ चाहिँ धेरै मान्छेहरू आउने, बोका चढाउने, बलि चढाउने गर्छन् र कति मान्छेले आफ्नो प्राप्त भएको कुराहरूलाई जो मागे त्यो प्राप्त भएपछि फेरि आएर पनि बोका चढाउने छ एउटा मन्दिर मेन।
हजुर
अनि अर्को कुरा चाहिँ यो ठुली दह, यो मुसिकोट नगरपालिकाको 7 नम्बर वडाको साक भन्ने ठाउँमा पर्छ।
हजुर।
त्यहाँ एउटा ठुलो फाँट छ, त्यहाँ चाहिँ वरिपरि जङ्गल, बिचमा सम्म मैदान छ।
हजुर।
त्यहाँ ठुलो एउटा पर्यटकीय स्थल पनि बनाउन सकिने जस्तो त्यहाँ मान्छेहरू जाने आउने, घुम्ने, पिकनिक खाने, रमाइलो गर्ने गर्छन्। अनि अर्को एउटा मुसिकोट डाँडा, मुसी डाँडा भन्छन्, जो चाहिँ यहाँ यो सदर रुकुम मुसिकोट नामाकरण गर्नको लागि त्यही मुसी डाँडालाई आधार मानेर बनाइएको भनेर त्यो एउटालाई पर्यटकीय स्थलको रूपमा मुसी डाँडा भन्ने छ, त्यो पनि छ एउटा।
हजुर। हजुर।
अनि त्यसपछि एउटा यहाँ मौराखारा भन्ने पनि एउटा पर्यटकीय स्थल छ, यो चाहिँ उहाँ पर्छ दुलीमा पर्यो कि दुली त्यस्तै कुन है, त्यो ठ्याक्कै मलाई थाहा भएन।
हजुर।
मौराखारा पर्यटकीय स्थल। अनि यहाँ चाहिँ एउटा ट्र्याक, गुरिला ट्र्याक पनि खुलेको छ।
हजुर।
यो पैदल यात्री चाहिँ रुकुम यहाँ पोखरादेखि डोल्पा हुँदै डोल्पासम्म जाने गुरिला ट्र्याक पनि खुलेको छ। त्यसको लागि यहाँ रुकुम चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ अब एउटा राम्रै हिसाबले देखिन्छ।
हजुर।
यहाँ झरना छ एउटा, दुलीमा पनि एउटा झरना छ।
हजुर।
अनि एउटा चौरजारी फाँट जुन चाहिँ अहिले मध्य पहाडी लोकमार्गको नमुना सहरको रूपमा पनि चिनिन्छ, त्यो चाहिँ विकसित भइराखेको छ।
हजुर।
अनि एउटा माछिमी फाँट, त्यो पनि एउटा के छ भने पहाडी स्थलमा सबभन्दा मैदान सम्म ठाउँ भएको चाहिँ मैदान माछिमी फाँट छ। त्यहाँ चाहिँ प्याजको बिउहरू उत्पादन गरिन्छ। अनि यस्तै हो।
हजुर। अब यो मुसी डाँडाबाट मुसिकोट नाम राखिएको भन्ने छ हैन, यो मुसी भनेको चाहिँ के हो, यसको अर्थ?
हजुर, मुसी भनेको यो सबै कुरा त अलिअलि म त्यति बुढा पुरानो मान्छेले बढी भन्छन् होइन, मलाई त्यति सबै कुरा चाहिँ थाहा भएन।
हजुर।
मेरो नाम वेद कुमारी केसी, रुकुम मुसिकोट नगरपालिका 1 घर।
हजुर।
म यो होटलको सञ्चालिका।
हस्, यति बेलासम्म हामीलाई जानकारी गराइदिनु भयो, त्यसको लागि धन्यवाद।
Thank you.